रोशन राई चाहिँ एउटा सङ्घर्षबाट जन्मेको मान्छे हो। एउटा दुःख चाहिँ उसको साथी हो, सङ्घर्ष उसको जीवन हो। जो 11-12 वर्षको उमेरमा हुँदा खोटाङका 76 गाविसमा गीत गाएर हिँडेको व्यक्ति हुन्। हरेक शुक्रबार 1 बजेको विद्यालय बन्दपछि उनी दिक्तेलबाट टेममा जान्थे आफ्नो घर। त्यहाँबाट रातभरि चामल एक झोला बनाएर एक हप्ताको लागि शनिबार लिएर आउँथे र यसरी कोठा लिएर बसेर दिक्तेलमा सङ्घर्ष गरेका मान्छे हुन् र बाँकी उब्रेको समय गीत र सङ्गीतलाई नै ध्यान दिन्थे। अब काठको घर, त्यो काठको घरमा गीत गाउँदा वल्लो कोठा पल्लो कोठा सबैले सुन्थे, कराउँथे, धेरैले नराम्रो सोच्थे, गाइने भन्थे। तर आज 56-57 सालदेखिको 81-82 सालसम्म फर्केर हेर्दा आज यति ठुलो भोइस अफ नेपाल सिजन 6 को टप 10 मा पुगेका छन्। त्यति मात्र होइन, भोइस अफ नेपालको अब विनर भएको हेर्न पाऊँ। थप सफलताको शुभकामना।